हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला है त। र मलाई आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र मलाई पनि सन्चै छ। र आज चाहिँ मैले विशेष गरी तपाईँहरूको लागि यो भिडियो किन बनाउँदैछु भने अहिले भर्खरै म्यानुफ्याक्चरको चाहिँ र म्यानुफ्याक्चर र सिप बिल्डिङको चाहिँ इस्यु सकिसकेको छ होइन। सो यो इस्युमा चाहिँ के कतिजना चाहिँ सेलेक्ट हुनुभयो अथवा के कतिजनाको इस्यु भयो भन्ने कुराहरूको बारेमा पनि केही जानकारी दिन्छु र सिप बिल्डिङको बारेमा पनि केही कुराहरू तपाईँहरूलाई जानकारी दिनेछु। सिप बिल्डिङमा चाहिँ के कसरी चाहिँ तपाईँको यो इस्यु भइरहेको छैन अनि इस्यु भए पनि एकदमै थोरै मात्रामा चाहिँ इस्यु भइरहेको छ होइन भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरू आइरहेको छ। यो विषयमा पनि हामी केही कुराहरू गर्नेछौँ। सो यो भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म हेर्न भने नबिर्सिनु होला है त। र सबैभन्दा सुरुमा चाहिँ अब म्यानुफ्याक्चरतिरै छौँ। म्यानुफ्याक्चरको साथीहरूले चाहिँ अब इस्युको लागि चाहिँ अब सेप्टेम्बर 3 देखि सेप्टेम्बर 9 सम्मको टाइम थियो। त्यो बिचमा चाहिँ अब हाम्रो लगभग मलाई जहाँसम्म लाग्छ यो हाम्रो जुन कामदार छनौट चाहिँ सिरियल वाइज नभएर कि यो चाहिँ ऱ्यान्डमली भइरहेको थियो होइन। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ र तपाईँहरू कतिजनाको साथीहरूको पनि त्यस्तै भएको होला। अब कतिजनाको चाहिँ तपाईँको ढिलो एप्रुभ भएको पनि इस्यु अगाडि नै भएको देखिन्थ्यो भने कतिजनाको अगाडि नै एप्रुभ भए पनि तपाईँको इस्यु चाहिँ नभएको देखिन्छ होइन। यसले गर्दाखेरि चाहिँ अब सिरियल वाइज नभएर ऱ्यान्डमली नै कामदार छनौट हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब जाउँ हामी कम्पनीले कामदार चाहिँ कसरी छान्छ त होइन। अब यसमा चाहिँ मैले भन्नुपर्दा थाहा भएको बुझेको अनुसारले भन्नुपर्दाखेरि चाहिँ जस्तो कुनै पनि कम्पनीको साउलाई चाहिँ नेपाली कामदार चाहियो भने चाहिँ उसले सम्बन्धित क्षेत्रमा चाहिँ होइन आफ्नो सम्बन्धित क्षेत्रमा गएर चाहिँ ल मलाई हाइट यति भएको, वेट यति भएको, उमेर यति भएको नेपाली मान्छे चाहिँ कामदार चाहिएको छ, मलाई चाहिँ त्यो मान्छे चाहिँ पठाइदिनु होला भनेर उसले चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ आफ्नो कुराहरू राख्छ र त्यो क्षेत्रले चाहिँ उसलाई एकजना कामदार चाहियो भने तिनजनासम्म नेपाली कामदारको चाहिँ फाइलहरू ऊ बाटोमा पठाइदिन्छ। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि उसले चाहिएको अनुसार र उसलाई मन खाने मान्छे को छ, उसलाई गर्न सक्ने अथवा यसले गर्छ है भन्ने उसलाई लाग्छ भने उसले त्यो मान्छेलाई छान्छ र त्यो मान्छेलाई छानिसकेपछि चाहिँ उसको इस्यु हुन्छ। यसरी चाहिँ कोरियामा चाहिँ कामदार छनौट हुन्छ भन्ने कुराहरू चाहिँ चलिचलनमा आइरहेको छ होइन। अब कतिजना साथीहरूको चाहिँ इस्यु हुने बेलामा चाहिँ जुन त्यो माथि हायर्ड नभएको ठाउँमा चाहिँ मेडिएसन भनेर देखाएको थियो। अब त्यसमा चाहिँ कतिजना साथीहरू कन्फ्युजन पनि हुनुभएको थियो होइन। अब कतिजना साथीहरूको त 2 दिनसम्म राखेर त्यसको भोलिपल्ट बल्ल हायर्ड भएको अनि फाल्गु भएको भनेर पनि कुराहरू सुनाउनुहुन्थ्यो। सो यसमा चाहिँ यस्तो हुन्छ, मेडिएसन भनेको चाहिँ तपाईँले अर्को कामदार र तपाईँलाई चाहिँ कम्पनीको साउले चाहिँ होल्डमा राखिरहेको, अब तपाईँलाई पनि लिन सक्छ या अर्कोलाई पनि लिन सक्छ भनेर हो होइन। खासमा चाहिँ अब यसरी चाहिँ राखेको हुन्छ भन्ने कुरा मैले पनि सुनेको थिएँ। अब यही कुराहरू हुनसक्छ र त्यसपछि तपाईँलाई लिइसकेपछि उसले चाहिँ बुक गरे जस्तो टाइपले अब हायर्ड भइसकेपछि अब तपाईँ उसको लागि चाहिँ 100% सेलेक्ट नै हुनु भइहाल्यो। त्यसपछि उसले फाल्गु पर्छ, त्यसपछि लेबर कन्ट्र्याक्ट चाहिँ तपाईँलाई फरवर्ड गर्छ। लेबर कन्ट्र्याक्ट फरवर्ड भइसकेपछि चाहिँ हाम्रो इपिएसको ग्वार्कोबाट चाहिँ तपाईँको 1-2 दिनमा अटो साइन भएर पनि गइ नै हाल्छ होइन। अब यही कुराहरूमा चाहिँ कतिजना साथीहरू कन्फ्युजनमा थियो र मैले धेरैजना साथीहरूको त्यो पेजहरूमा अनि म्यासेज कमेन्टहरूमा पनि धेरैजना साथीहरूको देखिरहेको थिएँ कि इस्यु नै राम्रोसँग भइरहेको छैन होइन, हुन्छ नि त्यस्तो पहिलाको जस्तो हिसाबले इस्यु धेरै भएको छैन भन्ने कुराहरू पनि आइरहेको थियो। अब हामीले जुन रफ्तारमा सोचेको थियौँ कि इस्यु चाहिँ कम्तीमा पनि 1500 देखि 2000 को हाराहारीमा चाहिँ नेपालबाट हुन्छ कि भन्ने अनुमान गरेको थियौँ, तर योपालि चाहिँ त्यो रफ्तारमा नभएको हो कि भन्ने चाहिँ हाम्रो आकलन छ होइन। अब थोरै मात्रामा भएको जस्तो देखिन्छ। अब 2-4 दिनमा हाम्रो त्यो डाटा पनि आइ नै हाल्छ होइन। र जे जस्तो भए पनि जतिजना साथीहरूको इस्यु भयो उहाँहरूलाई चाहिँ अबको आगामी प्रोसेसहरूको लागि चाहिँ धेरै धेरै शुभकामना अनि बधाई छ। र जतिजना साथीहरूको भएको छैन उहाँहरू साथीले चाहिँ आफ्नो मनोबल नघटाउनु होला, अर्कोचोटि भइहाल्छ होइन, हुन्छ भन्ने एउटा विश्वास राखेर अगाडि बढ्नु होला। र अनि हाम्रो म्यानुफ्याक्चरमा चाहिँ धेरैभन्दा धेरै हाम्रो केटी साथीहरूको पनि गुनासो धेरै आएको थियो कि अब हाम्रो त इस्यु नै हुँदैन होइन। अब इभन मेरै वरिपरिको आफ्नै मान्छेहरू पनि हुनुहुन्छ कि 2022 मा पास गरेर बस्नुभएको अहिलेसम्म जान पाउनु भएको छैन, मेनुमै पास गरेर बस्नुभएको होइन। त्यही भएर लेडिजहरूलाई चाहिँ अब यो म्यानुफ्याक्चरमा चाहिँ त्यस्तो धेरै छान्ने कुरा चाहिँ एकदमै कम हुने रहेछ भन्ने कुरा मैले पनि थाहा पाएँ होइन। कतिजना साथीहरूको चाहिँ जुन हाम्रो सिप बिल्डिङको साथीहरू हुनुहुन्छ होइन, सिप बिल्डिङको साथीहरूको चाहिँ खासमा इस्यु नै भइरहेको छैन भनेर यति धेरै कुराहरू, यति धेरै कमेन्ट्सहरू चाहिँ आइरहेको थियो क्या। अनि मैले पोस्टहरू पनि ग्रुपहरूमा है, यताउता पेजहरूमादेखि लिएर अब फेसबुकको यो हाम्रो युट्युबको भिडियोहरूमा पनि कमेन्ट्सहरूमा धेरै देखिरहेको थिएँ। अब यो हाम्रो सिप बिल्डिङको चाहिँ इस्यु नै भएको छैन होइन। अब म्यानुफ्याक्चरको कम्तीमा पनि तपाईँको 100 जनाको चाहिँ इस्यु भएको छ भने यो हाम्रो सिप बिल्डिङको चाहिँ मरेर मरेर 5-7 जनाको इस्यु भइरहेको छ भन्ने खालको कुराहरू पनि सुन्नमा आइरहेको थियो होइन। अब त्यो चाहिँ खासमा के कस्तो भइरहेछ थाहा छैन, तर मेनुको तुलनामा चाहिँ सिप बिल्डिङको चाहिँ एकदमै न्यून रूपमा नै इस्यु भएको हो योपालि चाहिँ होइन, मलाई त्यस्तो लाग्छ। र जतिजना साथीहरूको इस्यु भयो उहाँहरूलाई चाहिँ अब ठिक छँदैछ होइन, अगाडिको प्रोसेस राम्रोसँग अगाडि बढाउनु होला। र जतिजना साथीहरूको चाहिँ इस्यु भएको छैन अब उहाँहरूलाई चाहिँ हतोत्साहित नहुनु होइन, पर्खिनु समय हुन्छ, एक दिन भइ नै हाल्छ भनेर अगाडि बढ्नु होला। तर सबै कुरा चाहिँ यहीमा डिपेन्ड नहुनु होला होइन। तपाईँहरूलाई पनि थाहा छँदैछ अब हाम्रो यहाँनिर एक्जाम दिँदै अब सबै कुराहरू चाहिँ 100% कोरियामा जब पाउनु होइन है, भाषा पास गर्नु भनेको 100% कोरियामा जानु होइन भन्ने छ नि त। त्यसैले यो कुराहरू पनि बुझ्नु होला, गरिरहेको कामहरूलाई यथास्थितिमै गरिरहनु होला, नछोड्नु होला होइन। त्यसले गर्दाखेरि पछि तपाईँलाई फेरि डिप्रेस्ड फिल भएर अरू नै कुराहरूमा चाहिँ नेगेटिभ कुराहरूले चाहिँ तपाईँलाई फेरि बाँध्ने हुन्छ होइन। त्यसले गर्दा पोजिटिभ कुरा सोचेर अगाडि बढ्नु होला। र अहिले चाहिँ अब फेरि हाम्रो एग्रिकल्चर र यो सर्भिस सेक्टरको इस्यु सुरु भइरहेको छ र जति पनि साथीहरू रोस्टरमा हुनुहुन्छ एग्रिकल्चर र सर्भिस सेक्टरको साथीहरू सबैजनालाई बेस्ट विसेस। योपालि धेरैभन्दा धेरै साथीहरू चाहिँ इस्यु होस् र कोरिया जान पाओस् भन्ने मेरो पनि आशा छ। र जतिजना साथीहरूको इस्यु भयो फेरि पनि भन्छु राम्रोसँग अगाडि बढ्नु होला र तपाईँको प्रोसेस राम्रोसँग अगाडि होस्। अनि अन्त्यमा जाँदा जाँदै चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको थियो कि इस्यु भएपछि के गर्ने भन्नुहुन्छ क्या, इस्यु त भयो अब के गर्ने भन्नुहुन्छ। इस्यु भइसकेपछि चाहिँ तपाईँको फाल्गुप हुन्छ, जारी हुन्छ होइन। त्यो जारी भइसकेपछि चाहिँ अब उताको कम्पनीले चाहिँ तपाईँलाई एलसी पठाउँछ, लेबर कन्ट्र्याक्ट पठाउँछ। अनि त्यो लेबर कन्ट्र्याक्ट पठाइसकेपछि चाहिँ हाम्रो फरवर्ड भन्छ, उताबाट फरवर्ड गर्छ भनौँ न, लेबर कन्ट्र्याक्ट यता तपाईँलाई पठाइदिन्छ र पठाइसकेपछि तपाईँको आइडीमा चाहिँ लेबर कन्ट्र्याक्ट आउँछ र आइसकेपछि देखाउँछ होइन। त्यो भइसकेपछि चाहिँ इपिएस कार्यालयले चाहिँ अटो साइन गरेर पठाइदिन्छ र त्यति पठाइसकेपछि अटो साइन भइसकेपछि चाहिँ तपाईँले चाहिँ ट्रेनिङको फर्म भर्नु होला र ट्रेनिङको फर्म भरेर चाहिँ हामीले भैँसेपाटीमा चाहिँ हाम्रो तालिम केन्द्र छ, त्यहाँ गएर चाहिँ तपाईँले $63 बराबरको पैसा तिरेर चाहिँ तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। 6 दिनको ट्रेनिङ हुन्छ होइन, र राम्रोसँग ट्रेनिङ लिनु होला। र ट्रेनिङ सकिसकेपछि तपाईँले सर्टिफिकेट पाउनुहुन्छ र तपाईँको सिसिभिआई फर्म आउँछ र त्यो भर्ने र त्यसमा चाहिँ त्यो ट्रेनिङमा पाएको जुन तपाईँको जुन सर्टिफिकेट हुन्छ त्यसलाई पनि हामीले अट्याच गरेर पठाउनु पर्ने हुन्छ। त्यसपछि बाँकी भनेको त तपाईँले भिसा वेट गर्ने हो र बाँकी विभिन्न किसिमको तपाईँको श्रम गर्ने होइन, त्यसपछि गएर इन्सुरेन्स गर्ने कुराहरू हुनसक्छ। त्यो भइसकेपछि अन्तिममा चाहिँ हाम्रो इपिएस कार्यालय ग्वार्कोमा गएर चाहिँ तपाईँको अन्तिममा चाहिँ टोपी र आइडी कार्ड दिने काम हुन्छ र त्यो लिएर आइसकेपछि अनि बल्ल तपाईँको चाहिँ कोरियाको यात्रा अघि बढ्छ है त। यस्तै यस्तै प्रोसेसहरू हो र तपाईँहरूलाई यो कुराहरूमा चाहिँ केही कुराहरू अझै जान्न बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।